नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
चर्चा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शुक्रबारबाट हुने भ्रमणको छ। यति बेला नेपाल सरकार भ्रमण फलदायी बनाउने भगीरथ प्रयासमा छ। सुरक्षादेखि बन्दोबस्तीका सामान समेत भारतबाटै ल्याइँदा कस कसको राष्ट्रिय स्वाभिमानमा चोट पुग्यो त्यो खुल्दै जाला। जनकपुर र काठमाडौंमा हुने अभिनन्दनलाई नागरिकको तर्फबाट भनिएको छ।
तर नाकाबन्दीको मार चाहेर पनि भुल्न नसकेका नेपाली नागरिक त्यो अभिनन्दनमा आफ्नो हिस्सेदारी देखिरहेका छैनन्। सीता माताको जन्मभूमि जनकपुरबाट सुरु हुने मोदीको भ्रमणलाई धार्मिक सांस्कृतिक भनिए पनि नेपाली राजनीतिमा चासो राख्ने भारतीय संस्थापनको यो भ्रमण राजनीतिक मामिलाबाट टाढा होला भन्ने कल्पना मात्रै पनि फगत हुन सक्छ।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। राष्ट्रहितलाई केन्द्रमा राखेर भारतसँग सम्झौता र सहमति गर्न सरकारलाई पूर्व प्रधानमन्त्रीहरूको सुझाव। सीमावर्ती क्षेत्रका दैनिकी समस्या समाधान हुनुपर्ने।
नेपाल र भारतका बीचमा विगतदेखिका यी समस्याग्रस्त विषयहरूलाई टुङ्ग्याएर नयाँ उचाइबाट
भारतीय प्रधानमन्त्रीको नागरिक अभिनन्दनको औचित्य पुष्टि गर्न सरकारलाई दबाब, नाकाबन्दीको बदलामा पुरस्कृत गर्न खोजिएको भन्दै जनस्तरबाट चर्को विरोध।
पहिले देखाएको हकिकतलाई नेपाली जनताले बिर्सन सकेको अवस्था छैन।
10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको लक्ष्य। एक प्रदेश एक मेगा प्रोजेक्ट अवधारणा, बुढी गण्डकीका लागि टेन्डर प्रक्रिया सुरु गरिने।
15,000 मेगावाट क्षमताको विद्युत आयोजनाहरूको निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ।
एमाले अध्यक्षसँग एकताका विषयमा कुनै सहमति नभएको माओवादी केन्द्रका अध्यक्ष दाहालको प्रश्नोक्ति। समानतालाई अस्वीकार गरे एकता प्रक्रिया अवरुद्ध हुन सक्ने।
बारेमा पार्टी एकताको समितिमा छलफल गर्नुपर्ने विषय पनि हुन सक्छ।
फौजदारी अभियोग लागेका सांसदको अधिकार कटौती गर्नुपर्नेमा सत्ता पक्षकै संशोधन। संसदीय समिति 7वटा बनाउनु पर्नेमा कंग्रेस सांसदको प्रस्ताव। र उत्तर कोरियाली सर्वोच्च नेता किम र चिनिया राष्ट्रपति सीबीच भेटवार्ता। शत्रुतापूर्ण नीति त्यागे आणविक निशस्त्रीकरणका लागि तयार हुने किमको भनाई। हामी निरन्तर न्यूजमा छौं। पूर्व प्रधानमन्त्रीहरूले राष्ट्रिय हितलाई केन्द्रमा राखेर भारतसँग सहमति र सम्झौता गर्न प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको छलफलमा पूर्व प्रधानमन्त्रीहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणका बेला राष्ट्रहित विपरीत नजान र यस अघिका सम्झौता तथा सहमति कार्यान्वयनमै जोड दिन सुझाएका छन्। यस्तै छलफलमा सहभागी परराष्ट्र मामिलाका विज्ञले सीमावर्ती क्षेत्रका नागरिकले बेहोरिरहेको दिनका समस्या, भारतीय बाँधले वर्षेनी नेपालमा हुने डुबान र विराटनगर स्थित भारतको अस्थायी क्याम्प हटाउन पहल गर्न सरकारको ध्यानाकर्षण गराएका थिए।
उच्चस्तरीय भेटघाट हुनु यो सकारात्मक नै विषय हो, यसलाई अन्यथा मान्नुपर्ने विषय चाहिँ छैन। तर राष्ट्रिय हितमा सरकारले कदम चाल्ने छ, चालोस् भन्ने हामीले सुझाव दियौँ र शुभकामना दियौँ। मूलत यही हो।
डुबानको विषय होस्, सीमाको विषय होस् या त्यो विराटनगरमा रहेको अफिस हटाउने कुराहरू हुन् या हामीले पाउने एयर रुटका कुरा हुन्, यी तात्कालिक विषयहरू भए भने अब दीर्घकालिक विषयमा इमिनेन्ट पर्सन्स ग्रुपमा इपिजीमा छलफल चलिरहेको छ, त्यसलाई पनि छिटोभन्दा छिटो टुङ्ग्याएर एउटा आम रूपमै नेपाल र भारतका बीचमा विगतदेखिका यी समस्याग्रस्त विषयहरूलाई टुङ्ग्याएर नयाँ उचाइबाट सम्बन्धलाई अगाडि लिएर जानुपर्छ र लाने कुरा उपयुक्त हो भन्ने कुरामै छलफल भयो।
छलफलमा पूर्व प्रधानमन्त्री र परराष्ट्र विज्ञले दुवै पक्षबाट भएका कमजोरी सच्याएर दुई देश बीचको सीमा विवाद टुङ्ग्याउनु पर्नेमा पनि जोड दिएका थिए। अब मेन न्युज। अतिथि देवो भव अर्थात् पाहुना भगवान सरह हुन्छन्। यो नेपाली संस्कृतिको अभिन्न पाटो हो। त्यसैले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागत र नेपाल बसाई अविस्मरणीय बनाउने प्रयास भइरहेको छ। मोदीको तीर्थाटन नेपाल भारतको सम्बन्धलाई थप सुदृढ बनाउन फलदायी हुने विश्वास गरिए पनि नागरिक अभिनन्दनको भने आलोचना भइरहेको छ। एक रिपोर्ट।
संविधान जारी भएसँगै मधेस केन्द्रित दलहरूले गरेको सीमा नाका केन्द्रित आन्दोलनमै टेकेर भारतले नेपालमाथि नाकाबन्दी लगायो। 6 महिना लामो नाकाबन्दीका कारण चरम अभावमा गुज्रिँदा नेपालीमा भारत विरोधी भावना निकै बढ्यो। सार्वभौम नेपाली जनताद्वारा निर्वाचित प्रतिनिधिले विधिपूर्वक जारी गरेको संविधानलाई स्वागत नगरेको भारतले आफूले लगाएको नाकाबन्दीप्रति दुःख समेत व्यक्त गरेको छैन। प्रधानमन्त्रीकै रूपमा भारतीय नाकाबन्दीको चर्को आलोचना गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रवादीको पहिचान बनाए र त्यही पहिचानले उनलाई दोस्रो पटक सत्ता नेतृत्वमा पुर्यायो। तर ओली नेतृत्वको सरकारकै निर्देशनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई वैशाख 28 गते जनकपुर उपमहानगरपालिका र 29 गते काठमाडौँ महानगरपालिकाले नागरिक अभिनन्दन गर्दैछन्। पाहुनाको स्वागत सत्कारमा कुनै कमी हुन नदिने प्रयास सकारात्मक भए पनि नाकाबन्दी लगाएका मोदीलाई नागरिक अभिनन्दन नै गर्नुलाई जनस्तरले रुचाएका छैनन्।
यो नागरिक अभिनन्दन भयो, नागरिक अभिनन्दन दिने भनेको छ, त्यति साह्रो आवश्यक जस्तो मलाई लाग्दैन। किनभने त्यही सरकारले हाम्रो ओली सरकारकै पालामा होइन, पालामा चाहिँ नाकाबन्दी गरेर 1 लिटर पेट्रोलको चाहिँ लगभग 500 देखि 1000 रुपियाँसम्म तिरेर होइन, हरेक चिज चाहिँ महँगी बनाएर यत्रो दुःख दिएको भएर पनि मलाई त्यति आवश्यक छ जस्तो मलाई लाग्दैन।
पछिल्लो पटक जुन भारतले नेपालमाथि लगाएको नाकाबन्दी, नेपाली जनताहरूले भोग्नु परेको शास्तिले गर्दाखेरि जुन नेपाली जनताको मन मस्तिष्कमा जुन भारतीय प्रधानमन्त्रीले पहिले देखाएको हकिकतलाई नेपाली जनताले बिर्सन सकेको अवस्था छैन।
नेपालको संविधान अनुसार परराष्ट्र मामिला सम्बन्धी नीति तथा कार्यक्रममा सङ्घीय सरकारकै नियन्त्रणमा रहन्छ। स्थानीय तहलाई परराष्ट्र मामिलाका सन्दर्भमा सङ्घीय सरकारले नै निर्देशन दिइन्छ। सोही अनुरूप सङ्घीय सरकारको निर्देशनमा जनकपुर उपमहानगरपालिका र काठमाडौँ महानगरपालिकाले मोदीको नागरिक अभिनन्दन गर्न लागेका हुन्। यसैलाई आधार मानेर प्रधानमन्त्री ओलीको राष्ट्रवाद लम्पसारवादमा परिणत भएको टिप्पणी समेत भइरहेको छ। तर मोदीको अभिनन्दनप्रति मधेसको मत अलि भिन्न छ, जो मधेस आन्दोलन र नाकाबन्दीसँग मिसाएर राष्ट्रिय प्रतिष्ठासँग जोडिएको मोदीको नागरिक अभिनन्दनलाई विवादित बनाउन नहुने तर्क गर्छन्।
भारतको सम्माननीय प्रधानमन्त्री आउँदा र यो विश्वभरिमा संसारभरिमा एउटा जनकपुर पनि ठाउँ छ जहाँ माता जानकीको सीताको जन्मस्थल हो भनेर एउटा प्रचार हुन्छ र यसले हामीले उहाँलाई अभिनन्दन गर्दाखेरि यहाँको प्रचार प्रसार र यहाँको विकास र यहाँको जुन सीता माताको जुन घर छ त्यसको ओझलमा परेको थियो त्यसको चाहिँ सबै ठाउँमा चाहिँ जानकारी हुन्छ।
पाहुनाको स्वागत गर्ने संस्कारका धनी नेपालीबाट मोदीको अभिनन्दनको विरोध भएको प्रति सङ्घीय सरकारले मुख खोलेको छैन। तर राष्ट्रवादको आडमा सत्ता हत्याएका ओली नेतृत्वकै सरकारले मोदीलाई नाकाबन्दीको पुरस्कार दिन खोजेको टिप्पणी राजनीतिक नेतृत्व, प्रबुद्ध व्यक्ति र सर्वसाधारणले गरिरहेका छन्। सामाजिक सञ्जालमा त विरोधको जिहाद नै छेडिएको छ।
आर्थिक नाकाबन्दी भनेको पनि युद्धशास्त्रका दृष्टिकोणले युद्ध जस्तै कुरा हुन्छ। हामीमाथि युद्ध थोपर्ने व्यक्तिलाई यो तहबाट अभिनन्दन गर्नुपर्ने मैले देख्दा यो शोभनीय पनि छैन, उपयुक्त पनि होइन र नेपाल र नेपालीले यसलाई कुनै हालतले पनि सकारात्मक दृष्टिकोणले हेर्नुपर्ने अवस्थाको विषय पनि होइन।
छिमेकी देशका प्रधानमन्त्री नेपाल भ्रमणमा आउनु राम्रो हो। दुई छिमेकी मुलुक सधैँ तिक्तताको सम्बन्धमा रहनु पनि हुन्न। तर सम्बन्ध सुधारका लागि भन्दै गर्न लागि धार्मिक भ्रमणमा राज्य स्तरबाटै गर्न लागि नागरिक अभिनन्दनले दिने र लिने दुवैलाई विवादमा तानेको छ। न्यूज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट राजकमल सिंहको सहयोगमा ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यसहित ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले श्वेतपत्र जारी गरेको छ। मन्त्रालयले आज श्वेतपत्र जारी गर्दै 3 वर्षभित्र 3000, 5 वर्षभित्र 5000 र 10 वर्षभित्र 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य सार्वजनिक गरेको हो। 10 वर्षमा 10,000 मेगावाट विद्युत आवश्यक पर्ने जनाएको मन्त्रालयले एक प्रदेश एक मेगा प्रोजेक्टको अवधारणा पनि ल्याएको छ। हरेक घर ऊर्जा घरको नीति लिएको मन्त्रालयले हरेक प्रदेशमा कम्तीमा एउटा ठूलो जलविद्युत वा सौर्य आयोजनाको निर्माण सुरु गर्ने लक्ष्य राखेको हो।
नेपाल सरकार, नेपाल विद्युत प्राधिकरण यसका सहायक कम्पनीहरू तथा निजी क्षेत्रबाट समेत गरी आगामी 3 वर्षभित्र 3000 मेगावाट, 5 वर्षभित्र 5000 मेगावाट र 10 10 वर्षभित्र आन्तरिक खपतका लागि 10,000 मेगावाट सहित 15,000 मेगावाट क्षमताका विद्युत आयोजनाहरूको निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ।
मन्त्रालयले माथिल्लो अरुण, तल्लो अरुण, किमाङ थाङका अरुण, भेरी बबै डाइभर्सन, फुकोट कर्णाली र तामाकोशी आयोजना नाफामूलक हिसाबले सञ्चालन गरिने बताएको छ। बंगलादेश र चीनसँग विद्युत व्यापार सम्झौता गरी क्षेत्रीय ऊर्जा बजारको प्रवर्धन गर्ने योजना श्वेतपत्रमा समेटिएको छ।
कार्यक्रमहरूबाट आगामी 5 वर्षमा थप 3000 हेक्टर जमिनमा व्यवस्थित सिँचाइ सेवाका लागि पूर्वाधार विकास भई कुल सिंचित क्षेत्रको करिब 45% जमिनमा वर्षैभरि सिँचाइ सेवा उपलब्ध हुनेछ। नदी नियन्त्रण सम्बन्धी कार्यक्रमहरूबाट आगामी 5 वर्षमा 300 किलोमिटर तटबन्ध तथा नदी नियन्त्रण संरचनाहरू निर्माण भई करिब 1100 हेक्टर जमिनको उकास गरी उत्पादनमूलक कार्यमा उपयोग गरिनेछ।
दीर्घकालीन रूपमा नेपालमा उत्पादित विद्युत थोक तथा खुद्रा बजारमा बिक्री गर्न सक्ने गरी बहुविक्रेता र बहुक्रेताको अवधारणा समेत अघि बढाइने श्वेतपत्रमा उल्लेख छ। मन्त्री पुनले 1200 मेगावाटको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना निर्माणका लागि टेन्डर प्रक्रिया सुरु गर्ने घोषणा पनि गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एकताका लागि एमालेसँग चारवटा विषयमा सहमति भएको भन्ने हल्ला सत्य नरहेको स्पष्ट पार्नु भएको छ। माओवादी केन्द्रको संसदीय दल बैठकमा अध्यक्ष दाहालले आफू र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच पार्टी एकताका लागि अहिलेसम्म कुनै सहमति नभएको भन्दै समानताकै आधारमा एकता हुनुपर्नेमा जोड दिनुभएको हो। समानतालाई स्वीकार नगरी अगाडि बढ्न खोजे एकता प्रक्रिया अवरुद्ध हुन सक्ने उहाँको भनाइ थियो। आगामी आर्थिक वर्षको बजेटका विषयमा छलफल गर्न बोलाइएको बैठकमा अध्यक्ष दाहालले चुनावी प्रतिबद्धता पत्रमा उल्लेख विषयलाई धेरै भन्दा धेरै समेटेर बजेट निर्माणमा ध्यान दिन माओवादीबाट प्रतिनिधित्व गर्ने मन्त्रीलाई निर्देशन दिनुभएको थियो। मन्त्रीहरूले बजेटको विषयमा अहिलेसम्म छलफल नै नभएको बताएपछि अध्यक्ष दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गर्ने आश्वासन दिनुभएको थियो।
पत्र क्रियान्वयनको पहिलो वर्ष हो यो वर्ष। त्यसैले यो अवस्थामा घोषणापत्रमा परिलक्षित गरिएका विषयहरू कति सम्बोधन गर्न सकिन्छ, कति सम्बोधन गर्न सकिँदैन, यही विषयमा ध्यान केन्द्रित भएर चाहिँ अगाडि बढ्नु पर्यो। मन्त्रीहरूले चाहिँ त्यो प्रकारको भूमिका खेल्नु पर्यो र कतिपय नीतिगत विषयहरूको बारेमा पार्टी एकता समितिमा छलफल गर्नुपर्ने विषय पनि हुन सक्छन्, त्यहाँ पनि त्यो ढङ्गले छलफल गर्नु पर्यो।
दीनानाथ शर्मालाई राष्ट्रिय सभाको नेता तोकेको बैठकमा सांसदहरूले केन्द्रदेखि स्थानीय तहसम्मको बजेट जनमुखी हुनुपर्नेमा जोड दिएका थिए। फौजदारी अभियोग लागेका सांसदको अधिकार कटौती हुनुपर्ने भन्दै सत्ता पक्षकै 3 सांसदले प्रतिनिधि सभा नियमावलीको मस्यौदामा संशोधन प्रस्ताव दर्ता गराएका छन्। एमालेका 3 सहित नेपाली कंग्रेस र माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्ने सांसदले 6वटा संशोधन दर्ता गराएको संघीय संसद सचिवालयले जानकारी दिएको हो। फौजदारी अभियोगमा जेल परे पनि अदालतले अन्तिम फैसला नसुनाएसम्म सांसद पद निलम्बन नहुने व्यवस्थाको नियमावली आइतबार संसदमा पेश गरिएको थियो। एमालेबाट प्रतिनिधित्व गर्ने भैरव बहादुर सिंह, नरबहादुर धामी र दामोदर भण्डारीले सांसद पूर्वपक्षका लागि थुनामा रहँदा संसद सदस्यता स्वत निलम्बन हुनुपर्ने संशोधन प्रस्तावमा उल्लेख गरेका हुन्। मिनेन्द्र रिजाल सहितका नेपाली कंग्रेसका सांसदले संसदीय समिति 7वटा मात्रै हुनुपर्ने संशोधन प्रस्ताव दर्ता गराएका छन्। त्यस्तै न्याय सेवा आयोग र न्याय परिषदलाई संसदीय समिति मातहत ल्याउन नहुने संशोधन प्रस्तावमा उल्लेख छ। न्यूजको क्रम जारी छ, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ। नेपालमा रहेका करिब 49,000 गैर सरकारी संस्थामध्ये झन्डै 45% मध्ये स्वास्थ्य क्षेत्रमा काम गर्छन्। तर उनीहरू गर्ने खर्च पारदर्शी छैन। गैर सरकारी संस्थाले मातृ तथा शिशु स्वास्थ्य, HIV AIDS, पोषण लगायत स्वास्थ्य क्षेत्रमा काम गरिरहेका छन्, तर खर्च गरे अनुसार उनीहरूले प्रतिफल दिन सकेका छैनन्। गैर सरकारी संस्थाको गतिविधिमा सरकारी निकायको नियमन फितलो रहेका कारण पनि उनीहरूको कार्यक्षेत्र र खर्चबारे एकिन विवरण पाइँदैन। लक्षितभन्दा अन्य क्षेत्रमा बढी खर्च गर्ने प्रवृत्तिले पनि प्रतिफल नआएको सरकारको ठम्याइ छ। संस्था दर्ता गराउँदा सहमति जनाउने खर्चको दायराभन्दा अन्यत्रै खर्च गर्ने समस्या चुनौतीपूर्ण बन्दै गएको समाज कल्याण परिषदको भनाइ छ।
बाइलेटरल एजेन्सीहरू भन्छ नि, जस्तो युनिसेफ, युएन, यस्ता संस्थाहरू चाहिँ सिधै सरकारसँग उ गरेर मतलब टाइअप भएर काम गरेर सरकारसँग सम्झौता एमओयु गरेर काम गर्नुपर्छ। त्यस्तो संस्थाले चाहिँ हामी कहाँ यहाँ लिनु पर्दैन। त्यस्तो संस्था चाहिँ हामी कहाँ चाहिँ निजी क्षेत्रबाट हुन्छ नि, निजी संस्था वा निजी व्यक्तिबाट जुन नेपालको लागि, नेपालको जनताको लागि सहयोग आउँछ, त्यो सहयोग चाहिँ हामी कहाँ स्वीकृति लिनुपर्छ भन्ने व्यवस्था हो।
स्वास्थ्य मन्त्रालयको विभिन्न कार्यक्रममा गैर सरकारी संस्थाले सहयोग गरेको देखिए पनि उनीहरूको बजेट अनुसारको खर्च र नतिजाको निगरानी बढाउन आवश्यक देखिएको छ। अब 24 बिजनेस।
संघीय सरकारको पहिलो बजेट भएको हुँदा आगामी आर्थिक वर्षको बजेटमा केन्द्र सरकारबाट प्रदेश र स्थानीय सरकारलाई 300 अर्ब जाने राष्ट्र बैंकको दावी छ। करिब 300 अर्ब जति थप रकम आवश्यक पर्ने हुँदा आन्तरिक स्रोत बाहेक अन्य विकल्पको खोजी गर्नुपर्ने राष्ट्र बैंकको भनाइ छ।
मध्यम स्तरीय आय भएको मुलुकमा पुग्ने र 3 वर्ष हामीले अहिले उसको लागि ग्रेजुएट हुनलाई, लिस्ट डिप्लोमाबाट ग्रेजुएट हुनलाई, ग्रेजुएट त अहिले पनि हुन सकिन्थ्यो, तर ग्रेजुएट हुनको लागि 3 वर्ष हामीले अझै अलिकति कम्फर्टेबलमै जाओस् न, आयले गर्दा अरूमा त हाम्रो पुगिसकेको छ। यो इन्कम जुन छ, हुन त अहिले हाम्रो $1004 त पुग्यो, भए पनि अझै अलिक कम्फर्टेबलमा जाओस् भने 3 वर्ष हामीले यो मार्जिन पनि राखेका छौँ।
बढ्दो व्यापार घाटा, मनसुनी आधारको कृषि प्रणालीको अवस्था र उत्पादनमूलक उद्योगको खस्कदो स्थितिको कारण अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको राष्ट्र बैंकले जनाएको छ। सन् 2025 सम्ममा मध्यम आयमूलक राष्ट्रमा परिणत गर्ने लक्ष्य राखिएको हुँदा अर्थतन्त्रको आकारलाई विस्तार गर्न वित्तीय स्रोतको परिचालन गर्न चुनौतीपूर्ण देखिएको राष्ट्र बैंकले उल्लेख गरेको छ। केन्द्र सरकारबाट प्रदेश सरकारलाई जाने बजेट न्यून भएको हुँदा प्रदेश तथा स्थानीय सरकार आगामी आर्थिक वर्षको बजेट निर्माणको लागि स्रोत साधन जुटाउने दबावमा परेका छन्। संवैधानिक व्यवस्था अनुसार केन्द्र सरकारले जेठ 15मा बजेट पेश गर्नुपर्ने अवस्था छ भने प्रदेश सरकारले संघीय सरकारको बजेट पेश गरेको 15 दिनपछि र त्यसपछि स्थानीय सरकारले बजेट तर्जुमा गर्नुपर्ने अवस्था रहेको छ।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। धनगढी क्रिकेट एकाडेमीले गत चैत 17 गते सम्पन्न धनगढी प्रिमियर लिग क्रिकेट प्रतियोगिताको 3,12,76,027 रुपियाँ बराबरको आय व्यय विवरण सार्वजनिक गरेको छ। एकाडेमीले खेलको प्रायोजक, टिकट, प्रवेश शुल्क लगायतबाट 1,99,08,762 रुपियाँ आम्दानी भएको जनाएको छ। त्यस्तै सार्वजनिक गरेको आय व्ययमा प्रतियोगिताको पुरस्कारका लागि 43,70,000 खर्च भएको उल्लेख छ। एकाडेमीले विजेता टोलीलाई 25 लाख र उपविजेतालाई 10 लाख पुरस्कार प्रदान गरेको थियो। अब इन्टरनेसनल न्युज। दोस्रो पटक चीन पुगेका उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन र राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता भएको छ। किमले चीनको उत्तरपूर्वी सहर दालियान पुगेर सीसँग शिखर वार्ता गरेको चिनिया संचार माध्यम सिन्हुवाले जनाएको हो। भेटमा किमले उत्तर कोरियाका लागि आणविक हतियार अत्यावश्यक नरहेको बताएका थिए। साथै उत्तर कोरियाप्रतिको शत्रुतापूर्ण नीति त्यागेर सुरक्षा खतरा उत्पन्न नगरे आणविक निशस्त्रीकरण सम्भव रहेको समेत उनको भनाइ थियो। यसअघि मार्च महिनाको अन्तिममा पनि किम जोङ उन रेल चढेर पत्नीसहित बेजिङ पुगेका थिए। यसअघि अप्रेल 27मा किम र दक्षिण कोरियाली राष्ट्रपति मुन जे इन बीच शिखर वार्ता भएको थियो। अब 24 वेदर।
प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। राष्ट्रहितलाई केन्द्रमा राखेर भारतसँग सम्झौता र सहमति गर्न सरकारलाई पूर्व प्रधानमन्त्रीहरूको सुझाव। सीमावर्ती क्षेत्रका दैनन्दिनका समस्या समाधान हुनुपर्ने।
नेपाल र भारतका बीचमा विगतदेखिका यी समस्याग्रस्त विषयहरूलाई टुङ्ग्याएर नयाँ उचाइबाट।
भारतीय प्रधानमन्त्रीको नागरिक अभिनन्दनको औचित्य पुष्टि गर्न सरकारलाई दबाब। नाकाबन्दीको बदलामा पुरस्कृत गर्न खोजिएको भन्दै जनस्तरबाट चर्को विरोध।
पहिले देखाएको हकिकतलाई नेपाली जनताले बिर्सन सकेको अवस्था छैन।
10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको लक्ष्य। एक प्रदेश एक मेगा प्रोजेक्ट अवधारणा। बुढी गण्डकीका लागि टेन्डर प्रक्रिया सुरु गरिने।
15,000 मेगावाट क्षमताका विद्युत आयोजनाहरूको निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ।
एमाले अध्यक्षसँग एकताका विषयमा कुनै सहमति नभएको माओवादी केन्द्रका अध्यक्ष दाहालको प्रश्नोक्ति। समानतालाई अस्वीकार गरे एकता प्रक्रिया अवरुद्ध हुन सक्ने।
नीतिका विषयहरूको बारेमा पार्टी एकता समितिमा छलफल गर्नुपर्ने विषय पनि हुन सक्छन्।
फौजदारी अभियोग लागेका सांसदको अधिकार कटौती गर्नुपर्नेमा सत्ता पक्षकै संशोधन। संसदीय समिति 7वटा बनाउनु पर्नेमा कंग्रेस सांसदको प्रस्ताव।
र उत्तर कोरियाली सर्वोच्च नेता किम र चिनिया राष्ट्रपति सी बीच भेटवार्ता। शत्रुतापूर्ण नीति त्यागे आणविक निशस्त्रीकरणका लागि तयार हुने किमको भनाई। हवस् त प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।